तिम्रै हातको अछेता लाउनलाई यसपालि नि पाइन म आउनलाई, चाडबाड मानी बस्नु पर्ने मुटु जलाई जलाई। टिकाको दिनमा फोन गर्छु आमा, फोनबाटै आशीर्वाद दिनुहोला मलाई।
मेरो माया बसेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा, मेरोमा आउने भए पो हुन्छ र।
नै, मलाई त्यस्तो कहिले भएन, हुँदैन, किनकि म उहाँलाई विश्वास गर्छु। विश्वास दुईजना बिच समझदारी विश्वास भएपछि त्यस्तो लाग्दैन। अब त्यस्तो म्यासेजहरू आयो नि उहाँ पर्सनलाई भन्दा उहाँको सिर्जनाहरूलाई मन पराएको हो जस्तो लाग्छ।
मलाई अब यता मोडलिङतिरको सेक्टरै इन्ट्रेस्टै लाग्दैन अनि त्यसो।
बोल्न त एकदम ट्यालेन्ट हुनुहुँदो रहेछ नि है।
Thank you.
पीडा चिन्ता हुन्छ, त्यो भएर पनि उहाँले सपोर्ट नगर्नु भयो। अब त्योभन्दा पनि अब आमाको त कुनै हातै छैन। अब आमा त अब बुवाले जे भन्यो त्यही नै हो, प्रायः हरेक परिवारमा हुन्छ होइन त्यो कुरा त। अब एटलिस्ट अब बुवाले चाहिँ सकेसम्म छोरो चाहिँ अब एउटा सपना थियो, छोरालाई एउटा राम्रो ठाउँमा पुऱ्याउँ, राम्रो गरौँ, छोरालाई राम्रो बनाऊँ भन्ने सपना थियो। बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थी, तिमी बाहेक कसैको हुन्न भन्थी। यो मुटुको धड्कन हौ तिमी, मैले फेर्ने हर सासमा छौ तिमी, सत्य सत्य मेरो मनमा छल छैन, धेरै सम्झे भन्दिन तिमीलाई, तर बिर्सेको नि कुनै पल छैन।
लालीगुराँस.com सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। हाइलाइट्समा देखिसक्नुभयो आज मसँग को हुनुहुन्छ भनेर। यो सौभाग्य पहिलो पटक म लोकप्रिय गायक रमेशराज भट्टराईको परिवारसँग छु। हुन त भाउजू अनि छोराछोरी त मिडियामा आइराख्नु भएको थियो, तर मम्मीसहित भने आज पहिलोचोटि हामीसँग जोडिनु भएको छ। एकसाथ उहाँहरूको विशेष गरी पारिवारिक कुराकानी र सँगै साङ्गीतिक यात्राको कुराकानीलाई आज जोड्नेछु। स्वागत छ रमेश दाई अनि सँगै सम्पूर्णलाई,
धेरै धेरै धन्यवाद।
धन्यवाद।
र आमालाई पनि स्वागत छ।
Thank you, धन्यवाद।
कहिले आउनुभयो काठमाडौँ?
म हिजो हजुर
हिजो आइराख्नुहुन्छ छोरालाई भेट्न?
आइरहेको छु, बेला बेलामा पनि आइरहेको छु।
छोराको धेरै प्रगति भएको छ, कति खुसी लाग्छ आमालाई?
खुसी लाग्छ नि, खुसी लाग्छ नि।
बाबु के छ खबर?
छ।
हजुरको नाम भनिदिनुहोस् न त।
उत्सर्ग भट्टराई।
उत्सर्ग है। बाबाको नयाँ गीत सुन्नुभयो? कुन गीत रे?
भ्रष्टाचार।
हो, भ्रष्टाचार गर्नुहुन्छ कि हुन्न?
हुँदैन,
खोइ त भन्नुभएको हुन्न। अनि के छ दाइ, नयाँ गीतको कस्तो छ रेस्पोन्स?
भर्खरैमा अब आज रिलिज भएको छ। धेरै राम्रा राम्रा व्यक्तिहरूले फोन गरेर बधाई दिनुभएको छ, शुभकामना दिनुभएको छ। देशको एउटा जस्तो एउटा ऐना, अहिले देश जुन परिस्थितिमा चलिरहेको छ ठ्याक्कै त्यसको ऐना जस्तो भएको छ यो गीत। जे होस् देशमा जे परिस्थितिले गुज्रिरहेको छ त्यही कुरा सबै खोल्नु भएको छ गीतमा भनेर सबैले मलाई हौसला साथ अनि त्यसै गरी अझै प्रेरणा दिनुभएको छ, सबैले राम्रो प्रतिक्रिया दिनुभएको छ।
ओके, यता भाउजूलाई पनि सोधौँ न होइन। सायद एउटा श्रोता, पहिलो श्रोता नै भाउजू हुनुहुन्छ होला रमेशराज भट्टराईको गीतको। प्रायः बाहिर पनि त्यस्तै त्यस्तै हल्ला आउँछ। तपाईँलाई कस्तो लाग्यो नयाँ गीत?
नयाँ गीत राम्रो छ, समय सान्दर्भिक, देशको परिस्थितिसँग मिल्ने राम्रो छ।
हजुर, राम्रो छ है।
हजुर।
अनि हजुर कतिमा पढ्नुहुन्छ, नाम पनि भनिदिनु त।
मेरो नाम सुप्रिमा भट्टराई हो, म 9 क्लासमा पढ्छु।
9 क्लासमा है। बाबाभन्दा छोरी ठुलो भइसक्यो
होला।
सबैले त्यही भन्छन्। स्कुलमा कतिको प्रशंसा हुन्छ बाबाको?
गर्छन् सबै साथीहरूले।
साथीहरूले? बाबाको कुन गीत बढी गाउनुहुन्छ स्कुलमा?
म गीतै गाउन आउनु गाउनु।
हजुरलाई आउन होला, साथीहरूले गाउला नि यो गीत चाहिँ बाबाको मनपर्छ भनेर।
ए बहुला गीत गाउनुहुन्छ।
हजुरले गाउनुहुन्छ?
नाइ, म त गाउन्न।
आउँदैन? मन पर्दैन बाबाको गीत?
नाइ, मनपर्छ मलाई, गाउन आउन्न कि।
हजुरलाई मनपर्ने कसको गीत हो बढी? बाबाको कुन गीत हो बढी मनपर्ने?
बाबाको गीत, बाबाको नि बहुला नै मनपर्छ मलाई। हजुर, सबै मनपर्छ, सबैभन्दा बढी बहुला मनपर्छ।
त्योभन्दा अरू मन पर्दैन?
हजुर,
अनि स्कुलमा सरहरूले के भन्नुहुन्छ तपाईँलाई? रमेशराज भट्टराईको छोरी भन्नुहुन्छ कि सुप्रिमा भनेर बोलाउनुहुन्छ?
सुप्रिमै भन्नुहुन्छ।
बाबाको परिचय चाहिँ कतिको छ स्कुलभित्र?
राम्रो छ परिचय, सबैले चिन्नुहुन्छ।
कतिको ट्यालेन्ट हुनुहुन्छ छोरी?
छोरी ट्यालेन्ट छिन्, पढाइदेखि लिएर अरू एक्स्ट्रा एक्टिभिटिज, डान्स पनि राम्रो छ, ट्यालेन्ट नै छिन्, क्लासको फर्स्ट पनि आउँछिन्।
हो, क्लासमा सधैँ फर्स्ट हुने हो?
हजुर हजुर
तपाईँहरूले पहिला लगभग लगभग 5-7 वर्षकै ग्यापमा सन्तान जन्माउनु भयो होइन?
हजुर, ठ्याक्कै 7.5 वर्षको फरक छ बाबु र नानी।
7 वर्ष 7.5 हो।
हजुर हजुर, बाबु नि ठिकै छ, छन त ऊ अलि सानै छ, त्यही भएर अलि अल्छी गर्छ कि पढ्नलाई।
अनि बाबु पनि एउटै स्कुलमा हो? कतिको ट्यालेन्ट छ बाबु? अलि अल्छी गर्छन्।
हजुर,
यो मैले किन सोधिरहेको छु भने बाबुलाई थाहा हुन्न पढाउन, किनभने 365 दिनमा लगभग 364 दिन त बाबुको फुर्सदै छैन होइन?
हजुर, त्यति त नभनौँ, जस एटलिस्ट अब अहिले पछिल्लो समय चाहिँ अब गीत सङ्गीतले अत्यन्तै व्यस्त बनाएको छ, जस धेरै नै व्यस्त छु। अब मैले चाहिँ अब तपाईँले भने चाहिँ अब परिवारकै लागि त्यति धेरै समय दिन सक्ने अवस्था चाहिँ छैन अहिले।
ठिक हो नि, मैले अघि नै प्रश्न भाउजूले किन यी प्रश्नहरू राखेँ भने अहिले समग्रमा सबै कुराहरू अगाडि आइसकेपछि पछाडि अन्य कुराहरू।
हो हो, एकदम एकदम डेफिनेटली। हजुर, हो, एकदम तपाईँले भनेको कुरा ठिकै हो। अब किनभने बाबुको बारेमा, नानीको बारेमा मैले भन्दा धेरै टेक केयर उसले गरेर उनीहरूलाई मेरो मिसेस नै धेरै जानकार छ उनीहरूको बारेमा मभन्दा धेरै।
मम्मी, अनि कतिको कुरा हुन्छ गाउँमा छोराको?
हुन्छ, एकदम चाहिँ चर्चा चलिरहन्छ।
पहिला यस्तो हुन्छ छोरा भन्ने लागेको थियो आमालाई?
अब सानैमा त के थाहा हुन्थ्यो र, तैपनि गुनगुनाउनु त हो। सानैदेखिबाटै चाहिँ त आदत हुँदो रहेछ कि त्यस्तो ऊ आउने र पछि चाहिँ त्यस्तो केही देखा पर्ने रहेछ कि कुन्नि, डुम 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 टेबल ठटाउने। अनि यो पहिला पहिला गीत थियो नि यो चाहिँ 16 वर्ष उमेरमा मै पनि झिल्के हुन्थ्यो, त्यो चाहिँ एकदम चाहिँ हुँ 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 गरिरहने कि एकदम ड्याम ड्याम ठटाउने, त्यो हुँ गरिरहने त्यस्तो चाहिँ थियो। अहिले अब राम्रै भएको छ, ठिकै भएको छ,
छोराको त धेरै चर्चा छ देशमा, अझ विदेशमा होइन, सबै नेपालीहरूले चाहिँ छोरालाई एकदमै मन पराउनुहुन्छ। त्यही भएर हेर्नु न कति देशमा घुमेको होइन। यो चाहिँ सौभाग्य, कि त मन्त्री हुनुपर्छ र देश विदेश घुम्नलाई, कि त अलिकति प्रतिष्ठित ठाउँमै पुग्नुपर्छ भन्ने कुरा आउँछ। आज छोरा प्रतिष्ठित ठाउँमा पुगेर एउटा मन्त्री जस्तो लेभल भनौँ न, सबैको हाई पाइरहँदा चाहिँ कतिको खुसी लाग्दो रहेछ?
खुसी लाग्छ, राम्रो लाग्छ। यस्तो हुन्छ कि हुँदैन, अब यसरी बाबु गएछन्, अब चाहिँ के गर्छन् कस्तो गर्छन् है, मनमा चाहिँ पिरलो त लाग्थ्यो। अब अहिले खुसी लाग्छ, खुसी लाग्छ।
खुसी लाग्छ। अनि बुबा कता हुनुहुन्छ?
बुवा घरै हुनुहुन्छ।
घरमा हुनुहुन्छ।
हजुर,
कतिको सपोर्ट थियो पहिला छोरालाई? छोरालाई सोध्यो भने त सधैँ भनिहाल्छन्, ढाँट्न नै सक्छन्। यो कलाकारितामा लाग्दा चाहिँ सपोर्ट थियो कि थिएन मम्मी?
सपोर्ट खासै नढाँटी भन्दा थिएन, किन भन्दा हाम्रा न बाउले न बाजेले न चाहिँ कसैले गरेको काम यो, न यसमा सफल होला भन्ने आशा पनि थियो हामीलाई। अब थिएन नि त, सानैबाटै हिँडिहाल्यो अब 16-17 वर्ष 18 वर्षको उमेरदेखि। अनि अब भयो सफल। अब उसले चाहिँ लेखेको रहेछ यस्तै, अब यही गरेर खाने भनेर चाहिँ लेखिदिइहाल्छन्, राम्रो भएको छ।
आमालाई छोराको कुन गीत गाउन आउँछ?
खासै गीत म गाउँदिनँ बाबु,
तैपनि गाइदिनु न आज छोराको। सधैँ छोराका गीतहरू सुनिराख्ने आमाले, टेलिभिजनमा छोराको अनुहारहरू हेरिराख्ने आमाले आज छोराको गीत दर्शकलाई सुनाउन पाउँदा कति खुसी पनि लाग्छ, हामीलाई खुसी लाग्छ। सुनौँ न, गाउनु मिठो गाउनु पर्दैन तर आमाको स्वरले सुनौँ न।
कुन गाउँदिनँ
आमालाई त आउँदैन होला, आमा अलि धेरै दोहोरी गीतहरू सुन्नुहुन्छ।
दोहोरीहरू गाइदिनु
अब मेरो अब नढाँटेर भन्नुपर्दा दोहोरी गीतहरूले त्यति धेरै लोकप्रियता पाएका छैनन् मेरा दोहोरी गीतहरूले जति आधुनिक गीतले।
तर सत्य सत्य मेरो मनमा छ त्यो गीत त लोकप्रिय।
मेरो मनमा छल छैन, लोकप्रिय हो। आमाले सुन्नुभएको छ कि छैन?
मलाई सुने पनि मलाई बिर्सिहाल्छु म त खै।
गीत आउँदैन आमालाई खास गीत।
आमालाई अरू कसको गीत आउँछ त?
हजुर,
जसको गाए नै हुन्छ आमाले आज छोराकै गाउनुपर्छ भन्ने भएन, गाउनै पर्छ।
गीतै गाउनुपर्छ,
कस्तो रहेछ आमा चाहिँ न गायिका बन्ने लक्षण थियो कि?
यहीँ
यसो हेरौँ न।
पशुपति बाबुको गानी भयो,
हुन्छ ल, पशुपति शर्माकै गाइदिनुहोस्
मेरो माया बसेको ठाउँ।
ल। हुन्छ आमा, हुन्छ ल।
त्यही भन्ने। मेरो माया बसेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा, मेरोमा आउने भए पो हुन्छ र।
ठिक छ, यही पनि
तर स्वर छ नि आमाको होइन?
अर्किहाल्छ।
त्यो बेलामा आमाले प्रयास गर्नुभएको भए त आमा गायिका बन्ने रहेछन् नि होइन?
खै यसै भन्न सकिँदैन। अब मैले अब नढाँटेर भन्नुपर्दा अब मैले आमाले खासै त्यस्तो गीत गुनगुनाएको पनि थाहा छैन। अब आमाले अब म आफू सानै छँदाखेरि आमाले तिजहरूमा कतै अब त्यो छरछिमेकमा तिजका बेलामा चाहिँ वल्लो घर पल्लो घर बसेर तिजका गीत गाएको सुनेको, नत्र मैले खासै घरमै बस्दा पनि आमाले गीत गुनगुनाएको पनि सुनेको छैन। त्यही भएर मलाई थाहा छ लोकगीत सङ्गीतहरू धेरै मन पराउनुहुन्छ, लोकगीत सङ्गीतका कार्यक्रमहरू धेरै हेर्नुहुन्छ, त्यो चाहिँ मलाई थाहा छ।
हेर्ने त अर्थ भएन, खालि त्यही हो चाहिँ दोहोरी नै हेरेर बसिरहने हो, अब काम पनि छैन।
घर चाहिँ ठ्याक्कै कहाँ मम्मीलाई सोधौँ न आज होइन? घर चाहिँ काउसोती, हाम्रो यहीँ
काउसोती काउसोती
नवलपुर
नवलपरासी,
नवलपरासी,
नवलपुर पहिलाको नवलपुर, अहिले त नवलपुर भएको छ।
अहिले त नवलपुर भयो
अहिले नवलपुर भयो।
दाइ। त्यो ठाउँ एउटा भेगी हिसाबले चाहिँ काठ गीत अझै पनि चल्ने ठाउँ हो होइन? अहिले नवलपुरले चाहिँ के भन्छ थाहा भएन, तर नवलपरासीले चाहिँ अझै पनि काठे गीतले चाहिँ अलिकति बाहुल्यता लिइराखेको ठाउँ हो है।
नवलपरासी भनेको अब तपाईँको अलिकति पश्चिमाञ्चलमै पर्छ होइन, त्यसकारण त्यहाँ काठ भाकाहरू त्यति चल्दैनन्।
तर पश्चिमका मान्छेहरूले चाहिँ पूर्व नै भनेर चिन्छन्
अब धेरै पश्चिमका मान्छेहरूले पूर्व भनेर चिन्नुहुन्छ होइन। जस्तै हामी पनि त अब जस्तै चितवनका मान्छेहरूले हामी जब अलिकति थोरै हेटौँडाबाट पूर्व लाग्छौँ त्यसलाई पूर्व भन्छौँ भने जस्तै मात्रै, नत्र अब एटलिस्ट अब एउटा देशको भेग्य हिसाबले चाहिँ पश्चिमाञ्चलमा पर्छ नवलपरासी चाहिँ।
त्यसलाई पूर्व भन्छ,
त्यो भएर त्यहाँ काठ क्षेत्रको गीतहरू आंशिक रूपमा मात्रै चल्छन्, त्यति धेरै अत्याधिक रूपमा चल्दैन।
चल्दैन है भनेको त्यहाँ चाहिँ पश्चिमकै बाहुल्यता छ।
हजुर, पश्चिमकै बाहुल्यता छ, पश्चिमका गीतहरू पश्चिमेली भाकाहरू नै धेरै चल्छन् त्यहाँ।
बाबुलाई कतिको आउँछ बाबाको गीत गाउन? आउँछ? कुन गीत आउँछ बहुला? ल गाइदिनु त, बहुला गाइदिनुहोस्।
कुन गीत आउँछ बाबा लगाइदेऊ।
बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गए। बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गए। बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गए।
तिमी बाहेक खै
हो,
तिमी बाहेक कसैको हुन्न भन्थे, तिमी बाहेक कसैको हुन्न भन्थे, तर आज अर्कैकी भई।
कसै।
बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गई। बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गई।
ओहो, ल छोरा चाहिँ गायक बन्ने सम्भावना छ है। के छ, छोरालाई गायक छोरीलाई मोडल बनाउने हो कि क्या
अब छोरीको त अब खास अब मेरो चाहना चाहिँ हो, अब उसलाई उसको लुक्सले पनि साथ दिएको छ, उसको फिगरले पनि साथ दिएको छ, उसको अब एक्टिङ वाइज होइन, उसको डान्सहरू ती सबै कुराहरू, ती सबै कुरा एभ्रिथिङ ऊ पर्फेक्ट छ। अब त अब बेला त भएको छैन। खैर अब उसको पढाइसके पछाडि यो क्षेत्रमा लाग्छु भन्यो भने, किनभने म यो क्षेत्रमा लाग्दाखेरि कति पीडा झेलेँ, आफ्नो ब्याक सपोर्ट नहुँदाखेरि कति गाह्रो हुन्छ, मैले भोगेको छु मैले। त्यही भएर यदि उसलाई यो फिल्डमा आउन मन छ भने चाहिँ मेरो तर्फबाट एकदम welcome छ होइन, जुन क्षेत्रमा लागे पनि। अब तर छोरीको इन्ट्रेस्ट छैन यो क्षेत्र, प्लिज बाबा मलाई यो मोडलिङ क्षेत्रमा अथवा यो म्युजिक क्षेत्र, यो म्युजिक सेक्टरमा मलाई नल्याउनुहोस्, म पढ्छु, म पढेरै राम्रो मान्छे बन्न चाहन्छु भनेको छ उसले चाहिँ होइन। अब हेरौँ, अब उसको चाहिँ अब पछि गएर ठिकै छ म मोडल बन्छु भन्यो भने पनि अब मैले मेरो तर्फबाट के सपोर्ट गर्न सक्छु, छोरीका लागि सपोर्ट गर्छु। अब बाबु त एटलिस्ट अब अहिले इन्टरभ्यूमा त्यति खुलेर बोल्न नसक्ने हो, नत्र यो एउटा एकदम मलाई लाग्छ, मलाई विश्वास उसको चाहिँ ऊ राम्रो गायक भन्दा पनि एउटा राम्रो कमेडी आर्टिस्ट हुन्छ, उसको एक्टिङहरू असाध्यै कमेडी पाराका हुन्छन्, उसका डान्सिङहरू सबै कमेडी पाराका हुन्छन्, एउटा राम्रो कमेडी आर्टिस्ट बन्छ जस्तो लाग्छ। तर यो इन्टरभ्यूहरूको बेलामा चाहिँ त्यति खुल्दैन, ऊ एक्लो भएको बेलामा अथवा हामी परिवारसँग भएको बेलामा चाहिँ असाध्यै खुलेर उसका प्रस्तुतिहरू हामीले धेरै देख्न पाउँछौँ र मलाई यो चाहिँ एउटा राम्रो कमेडी आर्टिस्ट बन्छ भन्ने चाहिँ लाग्छ।
हो बाबु? अघि देखेको थिएँ मैले, पुरा हाँसेर मात्र बस्ने होइन, हँसाउन खोजिराख्ने। हजुरलाई कसको एक्टिङ आउँछ? पाँडेको आउँछ? आउँछ भन्नुहोस् त, ल गर्नु त पाँडेको।
कसको आउँछ?
मेरी आमैनी।
ल यता जान्छु भाउजू।
त्यही हो।
अब जस्तो परिवार त तपाईँले सम्हालिराख्नु भएको छ होइन, प्राय श्रीमान विदेशमा गइराख्ने होइन, अन्य ठाउँहरूमा गइराख्ने, र दुई सन्तान हुर्काउनका लागि चाहिँ कतिको कठिनाइ थियो? आमाले साथ दिनुभएको थियो कि आमा त यता बस्नु भएन है खासै?
आमा उतै घरतिर हुनुहुन्थ्यो।
कठिनाइ यिनीहरू नजन्मिँदै थियो बरु पहिल्यै यो नानु सानो हुँदै, पछि पछि त ठिकै, त्यस्तो खासै कठिनाइ छैन।
बिरामी भएर कतिको दुःख दिन्छ
ए त्यस्तो दुःख दिने नि छैन, यिनीहरू ज्ञानी नै छन् दुइटै, त्यस्तो दुःख दिने नखाने बच्चाहरू हुन्छ नि सताउने, त्यस्तो छैनन् बाबु नानी।
तपाईँलाई? कतिको बाटोमा हेर्दा साथी साथी भन्छन्, दिदी बहिनी भनेर
त्यो त प्रायले भन्नुहुन्छ दिदी, अब छोरी दिदी जस्तो हुनलाई भनेर भन्नुहुन्छ।
भन्नुहुन्छ है?
हजुर
सानोमै विवाह भएको हो तपाईँहरूको?
हजुर, म 18 वर्ष।
ए 18 वर्षमै विवाह भएको है। अनि नानी किन मोडल नबन्ने भन्नुभएको?
मलाई अब यता मोडलिङतिरको सेक्टरै इन्ट्रेस्टै लाग्दैन अनि त्यसो।
बोल्न त एकदम ट्यालेन्ट हुनुहुँदो रहेछ नि है।
Thank you.
जस्तो कस्तो कुराहरू, जस्तो सोसल वर्कलाई चाहिँ अलिकति बढी फोकस गर्नुहुन्छ कि पोलिटिक्सतिर लाग्नुहुन्छ के छ?
सोसल वर्कतिर जान्छु म, डक्टर बन्ने सोच।
ए हो, डाक्टर बन्ने। के छ स्कुलको इन्भाइरोमेन्ट कस्तो छ डाक्टरको लागि होइन? पढाइहरू हुन्छ नि, आफूले त्यसलाई अलिकति वर्कआउट गर्नुभएको छ कि छैन?
राम्रो छ पढाइ, आफूले पनि मिहिनेत गरिरहेको छु, त्यही हो।
डाक्टर बनेपछि अनि फेरि बाबाको नि त सपना होला नि त छोरीलाई मोडल बनाउने।
अब गरौँला नि कुनै कुनै गीत त हल्का फुल्का त।
ए भनेको बाबाले अफर दिनुभयो भने गर्नुहुन्छ?
हजुर।
बाबाको गीत मात्रै खेल्ने हो, अरूको गीत नखेल्ने?
हजुर। नाइ नखेल्ने।
अनि टिकटकतिर, बाबाको टिकटकतिर कतिको आउनुहुन्छ?
गरिरहेको हुन्छु मैले टिकटक पनि। हजुर।
गरिरहनुहुन्छ। बाबाको गीतहरू मन परेको हुनाले नि होइन, अरूले नि सबैले मन पराइदिनुहुन्छ होइन?
हजुर। हजुर।
बाबाको के कुरा बढी मनपर्छ तपाईँलाई?
बाबाले माया गर्नुहुन्छ अनि
माया कसलाई बढी गर्नुहुन्छ, तपाईँलाई कि भाइलाई?
दुइटालाई गर्नुहुन्छ।
तैपनि पहिला तपाईँलाई बढी माया गर्नुहुन्थ्यो होला, भाइ जन्मिसकेपछि भाइलाई बढी माया भयो होला।
त्यस्तो होइन, दुइटालाई बराबरै गर्नुहुन्छ।
होइन अरे, भाइलाई बढी माया गर्नु।
होइन होइन,
ऊ भाइ त काखमा छ अनि तपाईँलाई भाइ खै त मम्मीले बाबाले माया राख्नु गरेर
सानो छ नि त।
त्यो त भाइ सानो भएर हो नि।
है। ल आमातर्फ लाग्छु होइन, केही कुराहरू अलिकति इम्पोर्टेन्ट हुन्छ। आज म रमेशराज भट्टराईसँग कम बोल्छु किनभने दाइसँग कुरा सधैँ भइरहेको हो। आमालाई केही कुराहरू थाहा हुन्छ नि छोराको होइन, बानी व्यवहारहरू कतिको चकचके कतिको छुकछुके हो,
सानामा खासै त्यस्तो चकचके छुचा होइनन् के थिएनन्।
दुःख कतिको दिनुहुन्थ्यो रमेश दाइले भन्छ?
दुःख खासै दुःख दिएनन् त्यस्तो छैन।
बिरामी सिरामी कहिले परेन
बिरामी नि खासै त्यस्तो ठुलो बिरामी भएर दुःख पनि भएन, राम्रै थियो।
है?
हजुर।
जस्तो अहिले पछिल्लो अवस्थामा कति कलाकारहरू सङ्घर्ष गर्दा गर्दै पनि माथि पुगेको त्यो देखिन्न। रमेश दाईको सङ्घर्षलाई हेर्ने हो भने सायद कमै कलाकारले त्यति सङ्घर्ष गरेका छन्। अहिले पनि भन्छु कति टुप्पेका छन्, कति माथि पुगेर आफूलाई आफ्नो संसारको महान सोचिरहेछन्। तर सङ्घर्षको सबैभन्दा उदाहरणीय कलाकार भनेको रमेशराज भट्टराई भनेर अहिले पनि उहाँको नाम लेखिन्छ। सबैले एउटा सबैभन्दा बढी सङ्घर्ष गर्ने र दुःख गरेर पनि धेरै ठाउँमा प्रतिफल नपाउने कलाकार अहिले आएर सफल भएको कलाकार भनेर रमेश दाईलाई लिन्छन्। त्यो कुरामा छोराको सङ्घर्ष देखेर कतिको दुःख हुन्थ्यो आफूलाई चाहिँ, कतिको दुःख लाग्थ्यो?
दुःख अब रहरले आएका हुन्, आफ्ना रहरले होइन। अब दुःख भन्ने कुरो अब आफ्ना रहरले गएका हुन्, जे जस्तो चाहिँ हुन्छ उस्तै भोग्छन्। अब के भने त पीडा म भित्री पीडा भए पनि मनले चाहिँ नि सन्तोष पनि मान्न पर्यो। ठिकै लाग्थ्यो, त्यस्तो ठिकै लाग्थ्यो।
ठिकै लाग्थ्यो भनेको एउटा सन्तोषजनक कामहरू भइरहेछ भन्ने।
कुनै दिन मैले चाहिँ मलाई दुःख भयो, मैले खाना पाएन, मलाई खाना पुगेको छैन भनेर दुःख देखाउन कुनै दिन गएको छैन अहिलेसम्म। एक्लै हुँदा पनि चाहे परिवार हुँदा पनि राम्रैसँग चलिरहेको छ। त्यसो भएपछि अब त्यति पीडा चाहिँ नि लाग्दैन।
बुहारीको साथ कतिको छ आमालाई?
बुहारीको साथ सँगै हुँदा साथ छ, अब सँगै नै छैन म।
होइन, माया त हुन्छ नि होइन, छोरी छोरी जति माया गर्नुभएको छ नि बुहारीलाई।
हुन्छ, छ छ, एकदम छ, छ त्यस्तो।
तपाईँको एकजना मात्र हो छोरा?
दुईवटा
जेठा के गर्नुहुन्छ? कि दाइ नै हो जेठा?
बाबु दाइ हो सबभन्दा पहिलाको नानी, अनि ठुलो बाबु, अनि
जेठो
माइलो दाइ हो?
होइन, त्यसपछि फेरि मेरो
त्यसपछि
दिदी, अर्को दिदी, अनि बाबु
त्यसपछि म कान्छु।
ए तपाईँ कान्छो हो
कान्छो,
हजुर
परिवारको,
सब परिवारमा
हजुर,
त्यही भएर टुप्पिनु भएको हो दाइ।
खासै टुप्पिए।
आमा यो मैले किन भने आमाले त कलाकार नबन्दै हुन्थ्यो भन्न भन्दै तपाईँ कलाकार बन्नुभएको रहेछ नि त।
त्यस्तो त्यो अब स्वाभाविक एउटा मध्यम वर्ग, म त्यस्तो त्यति ठुलो हाइफाई परिवारको पनि होइन र त्यति निम्नवर्गीय परिवारको पनि होइन। म एउटा सामान्य एउटा व्यावसायिक परिवारको छोरा, अब घरमा राम्रैसँग खाना लाउन पुग्ने होइन, एउटा व्यावसायिक परिवारको छोरो। अब घरमै काम गर्ने दुई चारजना काम गर्ने राखेर हामीले व्यवसाय गरिरहेको अवस्थामा म चाहिँ एटलिस्ट मैले त्यो सम्पूर्ण कुराहरू त्यागेर म काठमाडौँमा अब जब मलाई एउटा कलाकार बन्ने भूत चढेर जब म काठमाडौँ आइसकेँ, स्वाभाविक रूपमा म काठमाडौँमा आइसकेपछि मलाई टिक्नका लागि म दोहोरीमा जागिर गर्नु पर्थ्यो। म 4000, 4500, 5000का जागिर गरेर म आफू पालिनु पर्थ्यो, मैले श्रीमती पाल्नु पर्थ्यो, मैले मेरा कोठा भाडा तिर्नु पर्थ्यो, त्यसै बेला चामल किन्नु पर्थ्यो, दाल किन्नु पर्थ्यो है। अब बुवा आमाको त इच्छा त कमसेकम घर छोडेर नगइदिए हुन्थ्यो, हामी यहीँ यति पनि सम्पन्न छौँ, यहीँ यति राम्रा छौँ, हामी यति यहीँ गरिरहेका छौँ, हामीले बाबु यहीँ बस्दिएदेखि बुहारीलाई यहीँ ल्याइदिएपछि यहीँ पनि राम्रो हुन्थ्यो, उसले बिना काममा दुःख पायो, यसको भविष्य साह्रै अन्धकार छ, राम्रो गर्न सक्दैन कि छोराले भन्ने डेफिनेटली बाबुआमालाई पीडा चिन्ता हुन्छ। त्यो भएर पनि उहाँले सपोर्ट नगर्नु भयो। अब त्योभन्दा पनि अब आमाको त कुनै हातै छैन, अब आमा त अब बुवाले जे भन्यो त्यही नै हो, प्रायः हरेक परिवारमा हुन्छ होइन त्यो कुरा त। अब एटलिस्ट अब बुवाले चाहिँ सकेसम्म छोरो चाहिँ अब एउटा सपना थियो छोरालाई एउटा राम्रो ठाउँमा पुऱ्याउँ, राम्रो गरौँ, छोरालाई राम्रो बनाऊँ भन्ने सपना थियो। अब बुवाको त्यो सपना टुक्र्याएकोमा म बुवासँग नि क्षमा चाहन्छु। तर अब सबभन्दा पहिलो कुरो त आफू सन्तोष हुने रहेछ। अब मलाई मेरो सारा जिन्दगी, मेरो सारा संसार मैले मेरो गीत सङ्गीत मानिसके पछाडि मैले कसैको खुसी हेर्न चाहिनँ, कसैका खुसीका लागि घरमा बस्न सकिनँ। त्यही भएर पनि मैले अब त्यतिखेर अब बुवा आमालाई टुक्र्याउन पुगेँ, उहाँहरूलाई मन दुखाउन पुगेँ। खैर अब अहिले चाहिँ अब बुवाको तर्फबाट पनि मौन स्वीकृति छ, आमाले त अब हिजोका दिनदेखि नै अब राम्रो गर राम्रो गर भनेर आशीर्वाद त दिइरहनुहुन्थ्यो। अब त्यही हो, अब उहाँहरूले चाहिँ यो गीत सङ्गीतमा नलागोस् भन्नुको कारण चाहिँ के भने, सपोर्ट नगर्नुको कारण चाहिँ हामी घरमै आफै यति सक्षम भएको छौँ, हामी आफै बिजनेस गरिरहेछौँ, हामी यही बिजनेसलाई सञ्चालन गरेर अझ हामी अझै राम्रो स्थिति बनाउन सक्छौँ, हामी अझै राम्रो हुन सक्छौँ। किन बिना काम अर्काको गुलामी गर्ने, काठमाडौँमा गएर किन दोहोरी गाएर बस्ने, किन त्यति दुःख गर्ने भन्ने मात्रै कुराले गर्दाखेरि मलाई चाहिँ यो क्षेत्रमा आउनको चाहिँ नदिनु भएको खास।
तपाईँले एउटा सक्षम बिजनेसम्यान बनाउने मम्मी बुवाको सपना थियो,
मम्मीको भन्दा पनि बुवाको भनौँ न, परिवारको, सम्पूर्ण परिवारको।
परिवारकै भयो।
हजुर,
बुवा कतिको आउनुहुन्छ काठमाडौँमा तपाईँलाई भेट्न कि तपाईँ गइराख्नुहुन्छ?
म गइरहेको छु, बुवा पनि आउनुहुन्छ कहिलेकाहीँ। त अब धेरै जसो चाहिँ मै गएर आउँछु, किनभने त्यो बाटो पर कार्यक्रममा धेरै हिँडिन्छ, उपत्यका बाहिर धेरै कार्यक्रममा हिँडिन्छ र पश्चिमका कार्यक्रममा म धेरै व्यस्त हुने, बिच बाटो पर्छ र त्यो बाटो काटेर जान चाहिँ मन लाग्दैन। अब एटलिस्ट फ्लाइटमा गयो भने गयो होइन, नत्र चितवन कार्यक्रम हुँदा पनि घरमै पसौँ, बुटोल कार्यक्रम हुँदा पनि घरमै पसौँ, पाल्पा कार्यक्रम हुँदा घरमा बसौँ भन्ने चाहिँ लाग्छ मलाई। हजुर
यही हिसाबले जस्तो तपाईँ पशुपति शर्मा लगायतका समकालीन, तपाईँको समकालीन साथी भनौँ न, सँगै यात्रा गर्नुभएको साथीहरू एक हिसाबले सबै इस्टाब्लिस भइसक्नुभयो होइन, तपाईँ पनि त्यही इस्टाब्लिस हुनुभएको कलाकार हो।
हजुर।
कता कता तपाईँभन्दा पछि आएका कलाकारहरूलाई हेरेर आफूले गरेको मेहनतलाई सम्झेर चाहिँ दुःख लाग्दैन त? जस्तो अहिलेको कलाकारहरूको व्यवहार र वास्तवमा त्यो हुनुपर्ने, जस्तो कलाकारितामा हुनुपर्ने गुणहरू सबैमा भन्न कि कलाकारहरूमा त्यो देखिरहँदा कहिलेकाहीँ दुःख लाग्दैन त?
अब थोरै मात्र कलाकार हुनुहुन्छ, पछिल्लो समय आउनुभएका थोरै मात्र त्यस्ता कलाकार हुनुहुन्छ जसले आफूभन्दा अग्रजलाई असाध्यै धेरै सम्मान गर्नुहुन्छ। अब ती थोरै कलाकार हुनुहुन्छ। र तपाईँले भने चाहिँ अब यो पछिल्लो समय एकदमै धेरै आशावादी गीत सङ्गीतमा मैले लगानी 2-4 लाख रुपियाँ लगानी गरिसके पछाडि प्रलय बाढी नै आउँछ, त्यस पछाडि म इस्टाब्लिस नै हुन्छु भन्ने धेरै कलाकारहरू त्यसरी सोचेर आउनुहुन्छ। अनि एउटा गीत निकालेर एउटा गीत निकाल्ने बित्तिकै मैले चर्चा पाइनँ भनेर हतोत्साही हुने, दुईवटा गीत निकाल्ने बित्तिकै अब मैले मेरो कुरा त मैले कसरी मेरो दुःखको कुरा त कसरी व्यक्त गरौँ, कसरी सुनाऊँ, मैले त्यो साध्य छैन। किनभने 3500 4000देखि दोहोरी साँझमा जागिर गरेर मैले मेरो परिवार पाल्न पर्थ्यो, त्यो स्थितिबाट म गुज्रिएको। अब अहिले त अलिकति राम्रो गाउने भाइ बहिनीहरूलाई दोहोरी साँझमा 10,000 15,000 तलब छ। अहिले काठमाडौँमा टिक्नका लागि काठमाडौँमा सङ्गीत क्षेत्रलाई अगाडि बढाउँछु भन्दा धेरै सहज छ। र पनि अब यति धेरै हतोत्साही हुनुहुन्छ कि भाइ बहिनीहरू है, अब यो क्षेत्रमा लाग्ने बित्तिकै प्रतिफल पाइहाल्नुपर्छ भन्ने लाग्छ उहाँहरूलाई। तर अब गर्दै जाँदा, सिक्दै जाँदा, मेहनत गर्दै जाँदा हुने कुरा हो। अब तपाईँले उठाउनु भएको कुरो त्यही हो। अब एकदमै धेरै आत्तिने, मेहनत धेरै गर्न नखोज्ने र अब हिजो अब अहिले इस्टाब्लिस भएको कलाकार पनि आए फ्याट्ट गीत गाए इस्टाब्लिस भइहाले भन्ने टाइपको छ। तर उहाँहरूलाई यी दुःखको कहानी सुनाउनु भने पक्कै पनि उहाँहरूले पनि अलिकति सङ्घर्ष गर्न पर्ने रहेछ, त्यत्तिकै कलाकार भइँदो रहेनछ भन्ने कुरो चाहिँ पक्कै उहाँहरूलाई पनि लाग्न सक्छ।
मम्मी, यो सङ्घर्षका दिनहरू त छँदैछ, अलिकति त्यो दुःखका क्षणहरू पनि सम्झाउन। हुन त दुःख परेन भन्नुभयो दाइले होइन, परिवारमा अलिकति सम्पन्नता आफूलाई जे भने मध्यम वर्गमा दाँचिराख्दाखेरि त्यो आफ्नो सुख रहला, त्योभन्दा अगाडि त सुख थिएन होला, जस्तो छोरा जन्मिनुभन्दा अगाडि या परिवारको सम्पन्नताको सुरुवात हुँदाखेरि थोरै सम्झिनुहोस् न, कस्तो थियो त्यो बेलाको क्षणहरू, विवाह गरी पश्चात कतिको दुःख थियो?
दुःख भन्नाले अब त्यस्तो अर्थको दुःख होइन, अब घर सम्हाल्न पर्ने, अब चाहिँ आफ्नो जमाना समय अनुसारको चाहिँ काम धन्दा गर्न पर्ने, अब वस्तुबाउ पाल्न पर्ने, अब आदि इत्यादिहरू। त्यसैमा अब चाहिँ के बच्चा बच्ची हुन्छन्, बच्चा बच्ची छन्, यति सबै सम्हाल्न पर्ने, घरमा अर्को चाहिँ मान्छे नभएको, महिला नभएको घर, अब त्यस्तै त्यस्तै बित्यो।
ए भनेको सासू हुनुहुन्न थियो तपाईँको?
हुनुहुन्थेन, सासू हुनुहुन्थेन, देखेकै सबै हजुर आफैले निभाउनु पर्यो।
ए सासूको आमाको सबैको अभिभार तपाईँले
हजुर गाह्रो अब त्यही त, अब त्यस्तै त्यस्तै भएर अब आफू पनि केटाकेटी जस्तै पनि भइयो, सानो सानैमा बिहा 13 वर्षमा
त्यसले गर्दा अलिकति गाह्रो त थियो। कति वर्षमा विवाह गर्नुभयो? 13 वर्षमा है, भर्खर नानी 13 वर्ष भनेको नानीको उमेरमा तपाईँको विवाह भइसकेको थियो।
हजुर भइसक्यो।
नातिनीले हेरेर यसो भन्नुहुन्न, मैले त तेरो उमेरमा विवाह गरिसकेको थिएँ, कति मातेको भनेर गाली गर्नुभएको छ?
अब यो समय त्यस्तै छ, अब अहिलेको नै त्यस्तै छ, ठिकै छ, मातेकी पनि छैनन्।
होइन कि त्यो एउटा थेको हुन्छ नि त, तेरो उमेरमा त मैले बिहे गरिसकेको थिएँ, तेरो उमेरमा त मेरो बच्चा भइसकेको थियो भनेर कतिपय त्यो गाली गर्ने प्रचलन लाग्दैन है।
त्यसरी भन्न मन लाग्दैन, मैले भन्दिनँ।
माया लाग्छ नि नाति नातिना है।
हजुर लाग्छ नि आउनु छोरछोरी। हजुर
अझ नाति नातिनालाई भेट्नलाई भए पनि काठमाडौँ जाउँ भन्ने हुन्छ होला
हजुर हुन्छ,
कतिको दसैँ तिहारमा सँगै बसेका ती क्षणहरू छन् छोराछोरी।
सँगै बसिन्छ, दसैँमा सधैँ जान्छन्,
जस्तो छोरा त कतिपय समयमा विदेशमा भइदिनुहुन्छ नि त दसैँ तिहारको बेला, कतिको पीडा हुन्छ त्यस्तो बेला छोरा
कोही कोही बेलामा त्यस्तो हुँदैनन्, हुन्छ त्यतिखेर त पीडा हुन्छ, रुनै आउँछ,
सँगै भइदियो हुन्थ्यो छोरा भने,
हुन्थ्यो, एकदम याद आउँछ, खाने बेला पनि याद आउँछ, टिका लाउने बेला पनि याद आउँछ।
बरु यो क्षेत्रै छोडिदिनु हुन्थ्यो मेरो छोराले भन्ने छ है त्यस्तो बेला होइन?
क्षेत्रै छोडेर पनि अब आफूले चाहिँ अँगालेको चाहिँ नि विषयलाई त अँगाल्नै पर्यो। अब चाहिँ नि जो पायो उही रहरले अब चाहिँ नि जान्छु भनेर जाने ठाउँ पनि होइनन्, अब लिएरै आउनु पर्ने रहेछ कि त बाहिर बाहिर जान पनि गएका छन्, अब देखेका छन्, घुमेका छन्, अब राम्रै मान्न परेको छ, ठिकै छ हजुर, एकदम ठिक छ
हजुर, तपाईँले चाहिँ त्यो क्षण जस्तो श्रीमान एकदमै लामो समय विदेश जाने होइन, त्यो व्यस्तता बढिरहँदाखेरि चाहिँ सँगै बसे बरु यो इन्डस्ट्री छोडेर होइन, आफ्नै त्यो संसार जस्तो बिजनेस रहेछ त्यो बिजनेसमै बरु निरन्तरता दिए हुन्थ्यो भन्ने हुन्थ्यो।
नै अब होइन, विदेश जाँदा त म झन् खुसी नि, उहाँले उहाँबाट अफर गरेर बोलाउनु त खुसीको कुरा हो नि त, त्यस्तो दुःख लाग्दैन। तर एकचोटि यही गएको साउनमा अब एक वर्ष हुन लाग्यो, मेरो बिमारी भएर सिजरिङ गरेको थियो, त्यति बेला चाहिँ मेरो 6 दिनको दिन उहाँ छोडेर युके जानुभएको थियो कि, त्यति बेला चाहिँ अलि नराम्रो लाग्थ्यो, नत्र खुसी लाग्छ।
ए भनेको तपाईँ बिरामी हुँदा अलिकति केयर गर्ने समयमा पनि उहाँले समय दिन नपाउने त्यो परिस्थिति बनिदिन्छ होइन।
त्यही हो, त्यही एउटा हो, नत्र त्यस्तो दुःख लाग्दैन, खुसी लाग्छ।
कलाकार भनेको अरू रुँदाखेरि आफ्नो परिवारमा पीडा पर्दा दुःख पर्दा सब थोक बिर्सिनु पर्ने त्यो परिस्थिति हुन्छ होइन, त्यस्तो बेला चाहिँ अलिकति पीडा लाग्छ।
हजुर हजुर।
परिवारमा बुझ्ने बुहारी भइसकेपछि छोरालाई गाह्रो हुँदैन भन्ने पनि हामीले सुन्दै आएका हुन्छौँ होइन। सायद बुझ्ने बुहारी हुनुहुन्छ, छोराका लागि पनि बुझिदिने, आमा बाउको लागि पनि बुझिदिने बुहारी हुनुहुन्छ होइन।
हजुर, एकदम ठिक छन्, ठिक छन्, एकदम राम्रो छ।
तपाईँले स्वीकार्नु भएको हो बुहारीलाई या त भगाएको अरे नि त? यस्तै समाचार आएको थियो बिचमा,
भगाएको भन्नाले अब बिहा त बिहै गऱ्यौँ हामीले, स्वीकार्यौँ, राम्रैसित बिहा गऱ्यौँ
छोराले मन पराएकै रोजिदिनु भयो।
हजुर। लिनु भगाउनु त भगाएरै हो लगेको त, पछि फेरि हामीले बोलाएर बिहा गरिदियौँ।
तपाईँलाई मन परेको थियो कि थिएन बुहारी?
अनि मन परेको थियो नि, अब नत्र त चाहिँ इन्कारै गरिहाल्थ्यौँ होला, अब कसो हुन्थ्यो अब झट्टै।
त्यो बेलाको फेरि होइन प्रचलन,
हजुर ठिकै थियो, राम्रै थियो।
छोराले चाँडो बिहे गर्यो, हतारमा बिहे गर्यो भन्नुभयो
हतार त हतारै हो, अलि अलि एक दुई वर्ष अलि बेला भएको थिएन, तैपनि अब लेखा होला नि त त्यस्तो।
दाइ। तपाईँलाई चाहिँ के लाग्थ्यो, आमालाई बुहारी खोजिदिनु भयो कि आफ्नो लागि बुहारी खोज्नु?
त्यतिखेर त अब मैले अब खास मेरै लागि बिहे गरेको हो। अब दुइटै परिवार असाध्यै नजिक थियौँ हामी र दुइटै परिवारबाट हल्का गाईगुई हाम्रो बारेमा थाहा पाइसके पछाडि पनि हुँदैन है तिमीहरू बिहा गर्नु हुँदैन भन्दा भन्दै पनि हामी जबरजस्ती अब एकले अर्कालाई असाध्यै माया गर्थ्यौँ, एकले अर्कालाई असाध्यै मन पराउँथ्यौँ। अनि त्यतिखेर अब आफ्ना बुवा आमा आफ्ना अनि त्यो आफ्नो अभिभावकभन्दा पनि ठुलो हामीले हाम्रो प्रेम ठान्यौँ, हामीले एकले अर्कालाई ठान्यौँ अनि हामीले भागेर बिहा गऱ्यौँ। पछि सहर्ष स्वीकार्नुभयो, सहर्षभन्दा पनि 7 महिना पछाडि फेरि दुइटै परिवार मिलेर हामीलाई राम्रैसँग विवाह गरिदिनु भयो अनि घरमा भित्र्याउनु भयो।
ए भनेको तपाईँले बिहे गरेको 7 महिनापछि चाहिँ सिन्दुर हाल्नुभयो।
मैले त मेरो आफ्नो हिसाबले मैले काठमाडौँ ल्याएर गुहेश्वरी मन्दिरमा गएर मेरो हिसाबले बिहा गरिसकेको थिएँ। तर पनि त अब ब्राह्मण समाजमा हुर्केको हाम्रा पनि त केही संस्कारहरू हुन्छन्, घर परिवारका केही संस्कार हुन्छन्। त्यो संस्कार अनुसार अनि घरमा भित्रिनुभन्दा अगाडि एउटा रीति पुऱ्याएर, त्यो विधि पुऱ्याएर मात्रै घरमा चाहिँ भित्रिने एउटा सिस्टम हुँदो रहेछ। त्यो विधि पुऱ्याएर नानघाटको हरिहर मन्दिरमा हामी विवाह गरेर असाध्यै धुमधाम विवाह सुसम्पन्न गरेर
यसरी बुझ्नु दाइको दुईचोटि विवाह भयो।
त्यही बुझ्दा हुन्छ, त्यही बुझ्दा हुन्छ।
अब रमेश
एकचोटि मेरा आफ्नो लागि, एकचोटि परिवारका लागि।
दोस्रो बिहे होइन, दुईचोटि विवाह भयो भनेर होइन, फेरि यसले अलिकति नकारात्मकता पनि ल्याउँछ कि
हजुर, हजुर, हजुर। हो, दुईटा विवाह होइन, दुईटा विवाह होइन, एउटै विवाह दुईचोटि।
यो चाहिँ फेरि लेखेर आउनुपर्छ अरे, तेरो बिहे देख्छु भन्ने या बिहे कस्तो हुन्छ भनेर पहिलोचोटि चाहिँ महसुस गर्नुभयो, दोस्रोचोटि चाहिँ ए बिहे भनेको यस्तो हुँदो रहेछ भनेर दोहोऱ्याएर गर्नुभयो।
तर अब
तर बेहुला राम्रोसँग हुन चाहिँ पाउनु भएन, जन्ती लगाएर घुमाएर होइन,
त्यो मैले मेरो मिसेससँग पनि त्यो कुरामा हाम्रो बुढाबुढीको नि प्रसङ्ग चलिरहन्छ। उसले हुँदैन, लाज लाग्छ मलाई भनेर उसले भनिरहेछ। तर मेरो चाहिँ मेरो विवाहको 25औँ वसन्तमा 16 वर्षमा, अहिले हामीले 16औँ वर्ष हाम्रो विवाहको 16औँ वर्ष मनायौँ, वर्षगाँठ मनायौँ अस्ति 4 दिन अगाडि भनौँ न मनायौँ।
जन्ती लाउने हो।
अब विवाहको 25औँ वर्ष चाहिँ अब नमरी बाँचे कालले साँचे एउटा धुमधाम चाहिँ विवाह गर्ने एउटा अहिले पछिल्लो समयको जुन प्रचलन चलिरहेछ त्यही प्रचलनलाई हामी पनि फलोअप गर्दैछौँ।
ओके, त्यो बेला नगरिएको विवाह हामी 25 वर्षमा फेरि पार्टी खान पाऊँ होइन, छोराले पनि बिहे बाउको बिहे देख्न पाउने भयो होइन,
गर्ने हजुरलाई पनि देखोस्, बाबुले पनि बाबुको बिहे दियोस्।
तिमीले बाउको बिहे देख्न पाउने भयो बाबु।
तिमीलाई ह्याप्पी, तिमी ह्याप्पी? ह्याप्पी, बाबु पनि ह्याप्पी।
ओके दाइ, दुईवटा गीत लगातार, एउटा सत्य सत्य मनमा छल छैन, यो गीत सायद हामी 7-8 कक्षा पढ्दै थियौँ दाइ, मलाई पनि असाध्यै मनपर्ने होइन।
हजुर हजुर
तपाईँको सिर्जना, तपाईँको नाम सुन्ने बित्तिकै रमेशराज भट्टराइ एउटा नेपाली साहित्य क्षेत्रमा पनि लागेको कलाकार होइन, उहाँको सिर्जना गजल मुक्तकमा फेरि अझ प्रकार, अनि हामी फेरि गजल लेख्ने रमेश विजीको र रमेशराज भट्टराइ भनेर हामी झुक्किने, रमेश राज भन्ने बित्तिकै उहाँको सिर्जनामा हामी एकदमै नजिक भएको र त्यही गीतबाट सायद मैले तपाईँलाई धेरै चिनेको नाम थियो होइन।
हजुर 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 हजुर।
तपाईँलाई भेट्न पाए कस्तो हुन्छ भन्ने त्यो क्षणको असाध्यै याद आउँछ दाइ, त्यो गीत गाइदिनुहोस्।
यो मुटुको धड्कन हौ तिमी, मैले फेर्ने हर सासमा छौ तिमी, सत्य सत्य मेरो मनमा छल छैन, धेरै सम्झे भन्दिन तिमीलाई, तर बिर्सेको नि कुनै पल छैन, धेरै सम्झे भन्दिन तिमीलाई, तर बिर्सेको नि कुनै पल छैन। Thank you.
यो गीत गाउँदा त नानी जन्मिसक्नु भएको थियो होला है,
नानी जन्मिसकेको थियो। यो 67को गीत, नानी 62को 5 वर्षकी थिइन् नानी।
भनेको उनलाई थाहा थियो मजाले।
यो गीत थाहा थियो नानीलाई।
एउटा बहुला गीत सुन्छौँ, त्यसपछि आमालाई समर्पित गरेर दाइले एकैछिनपछि एउटा गीत गाइदिनु भयो।
अच्छा। बेहुला बनाउँछु भन्थी, बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी, बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थी, तिमी बाहेक कसैको हुन्न भन्थी, तर आज अर्कै कि भई, बेहुला बनाउँछु भन्थी, बहुला बनाएर गई। Thank you.
तपाईँलाई एउटा शिखरमा पुऱ्याएको यो सिर्जना, सायद यो सिर्जना तपाईँको जीवनको यो क्षणमा आउँदैन थियो भने रमेशराज भट्टराईलाई फेरि पुरानो कालखण्डमा फर्काउँथ्यो र फेरि मेहनत त्यही अनुसार गर्नुपर्थ्यो दाइ। कतिको खुसी लाग्छ यो सिर्जना जन्मिनुमा?
असाध्यै खुसी लाग्छ। मैले भने अब जब मैले गीत सङ्गीतमा दुःख गरिरहँदा मैले धेरै दोहोरीका गीतहरू निकालेँ जसले मलाई आंशिक मात्रै परिचय दियो र आंशिक परिचयले मेरो भोको पेट भरिन्थेन, मेरा छोराछोरीको मेरो श्रीमतीको भोको पेट भरिन्थेन होइन। त्यही भएर मैले सिर्जना एउटा यस्ता राम्रा सिर्जना गर्नुपर्थ्यो जुन सिर्जनाले मलाई मेरो क्षेत्रमा व्यस्त बनाओस्। अनि त्यस्तै सिर्जना गर्दै जाने क्रममा बवाल भो गीत निक्लियो, बवाल भो गीत निक्लिसके पछाडि फेरि फिदा भन्ने गीत निक्लियो। अनि केही गीतहरू मार्किङ मात्रै भए, केही गीतहरू असाध्यै रुचाइए। र यो बिचमा चाहिँ मलाई एउटा टर्निङ पोइन्ट जस्तो एउटा गीत चाहिएको थियो, जुन गीतले मलाई एउटा असाध्यै उचाइमा पनि पुऱ्याओस्, जुन गीतले एउटा मलाई व्यावसायिक बनायोस्। मैले भनिसकेँ भोको पेटले गीत गाउन सकिँदैन, मलाई व्यावसायिक बनाओस् र मैले सिर्जना गरिरहन सकूँ, यो क्षेत्र त्याग्न नपरोस्, यो क्षेत्र छोड्न नपरोस्। किनभने मैले मेरो घर लात हानेर हिँडिसकेको थिएँ, मैले बुवालाई टुक्राएर, बुवा आमालाई टुक्राएर उहाँहरूलाई चाहिँ अब म घरमा फर्किदिनँ, मलाई पहिला मेरो सन्तुष्ट, मलाई खुसी हुन दिनुहोस् भनेर हिँडिसकेको थिएँ। र म कुनै हालतमा पनि यो क्षेत्रमा बिकिरहनु थियो, टिकिरहनु थियो। र त्यो बिचमा सिर्जना गर्दै जाने क्रममा बहुला गीत जन्मियो। बहुला गीत जन्मिएपछि बहुला गीतलाई दर्शक श्रोताले यति धेरै माया गर्नुभयो, मलाई व्यावसायिकता रूपमा, मलाई व्यावसायिक रूपमा पनि मलाई असाध्यै राम्रो भइरहेको छ आजका दिनसम्म पनि। र एटलिस्ट एउटा बहुला गायकको परिचय बन्यो, मान्छे त सधैँ नै छु र पनि दर्शक श्रोताको माझमा म एउटा बहुला गायकको एउटा परिचय बनाएको छु। र अब त्यो बहुला गीतले यति धेरै च्यालेन्जिङ थपेको छु, अबका सिर्जनाहरू त्यो लेभलका सिर्जनाहरू मैले गर्नुपर्ने त्यो च्यालेन्ज ममा थपिएको छ। त्यही भएर मैले अहिले त्यति धेरै असाध्यै धेरै सिर्जनाहरू गरिरहन्थेँ, अरूका लागि बनाउँथेँ, आफ्ना लागि बनाउँथेँ। अहिले एकदमै धेरै कन्ट्रोल गरेको छु सिर्जनाहरू गर्नका लागि, किनकि अब मैले त्यो बहुलाको लेभल खस्किन दिन हुँदैन।
तपाईँले त्यसपछि पनि बहुला भाग 2 पनि निकाल्नु
बहुला भाग दुई निकाल्ने त्यो गीत नि असाध्यै रुचाइएको छ। करिब यो मेरो आफ्नै युट्युब च्यानलमा अब त्यति एउटा गीतले एउटा 30,000 35,000 आदरणीय दर्शक श्रोता एउटा त्यति सब्सक्राइब दिनु, अब आजका दिनसम्म यो 5 महिना 6 महिनाको पिरियडमा 55-60 लाख भ्युज जानु, अब यहाँ त 1 मिलियन भ्युज जाँदा त मेरो गीत सर्वाधिक चर्चित भयो अब भनेर हल्ला खल्ला गर्दा हुन्छ भने मैले त मेरो गीतलाई म आंशिक मात्रै सफल भयो भन्छु, बहुलाको रेन्जमा पुगेको होइन बहुला 2।
तपाईँको आफ्नै युट्युब च्यानलमा होइन?
अब मैले चाहिँ एटलिस्ट दर्शक श्रोतालाई मन पराउनु भएको छ। मैले स्टेजमा गएर गाउँदा मसँगै गाउनुहुन्छ राखी गीत, मैले सिन्दुर लिएर पर्खेको थिएँ भनेर माइकले मैले माइक दिएँ भने मलाई हातमा राखी बाँधेर गयो भनेर मेरा दर्शक श्रोताहरू चिच्याउनुहुन्छ, हल्ला गर्नुहुन्छ। र पनि मेरो आंशिक मात्रै सफल भएको गीत हो। अब मैले बहुला लेभलका केही गीतहरू फेरि मेरा आदरणीय दर्शक श्रोताका लागि पस्किनै पर्छ।
ओके हजुर, यो दुईवटा गीतको समायोजन छ होइन, छोराले पनि खेलेका छन् होइन, राखी माता र जस्तो दाइले भने जस्तै सिर्जनाको टर्निङ पोइन्ट फेरि एकचोटि फर्किएको छ। त्यस पश्चात तपाईँले यो गीत सफल भइसकेपछि आफ्नो श्रीमानलाई कुन लेभलमा हेर्नुभयो?
आफ्नो श्रीमान त सफल भयो नि नभए नि आफ्नो लेभल त सधैँ एउटै भइहाल्छ नि उहाँप्रति।
होइन, मतलब हिजोको दिनमा श्रीमानको रूपमा हेरिराख्नुहुन्थ्यो, आज अब सबैको प्रिय कलाकार हुनुहुन्छ, त्यो लेभलमै हेर्नुभयो कि होइन मेरो श्रीमानै हो भनेर हेर्नु?
होइन, घरमा त श्रीमानै हो है, अब बाहिर पहिलाभन्दा त अब सबैले चिन्नुहुन्छ, खुसी लाग्छ लेभल।
त्यसले चाहिँ खुसी बनायो होइन।
हजुर हजुर,
अहिलेको सफलता त्यो सस्तो लोकप्रियताका लागि पनि धेरै हिँड्नु भएको छ होइन, त्यो सफलता दाइमा छैन, जस्तो कुर्ने लामो समय कुर्ने तर राम्रो सिर्जना ल्याउने त्यो उहाँमा चाहिँ खुबी छ होइन, र त्यो उहाँभित्रको त्यो एउटा अहमता पनि हो र त्यो राम्रोका लागि भएको काम हो। त्यसले चाहिँ आफूलाई कतिको सन्तुष्ट बनाउँछ। जस्तो अरू जस्तै गीत गरिराखोस्, नियमित रूपमा आओस् भन्ने लाग्छ कि होइन, छोटो आओस्, राम्रो आओस्, ढिलो आओस् भन्ने हुन्छ?
त्यही हो, म त्यही उहाँले बरु कति खाली भयो निकाल्न पर्छ कि भन्नुहुन्छ, म पनि त्यही हो, यस्तो ठिकैको गीतहरू निकालिराख्नभन्दा बरु राम्रै, हुन त सबै गीत त राम्रै भनेर बनाउने हो, त्यही पनि हुन्छ नि, अलि राम्रै गीत बरु टाइम ग्यापिङमा निकाल्ने अलि हुन्छ नि त्यस्तो।
जस्तो दाईको फ्यान त अहिले हेर्ने हो भने हत्तै बढेको छ, फेसबुकको फ्यान फलोवर्स पनि युट्युबमा पनि दाइले भनिसक्नुभयो 40-45 लाखको हाराहारीमा सब्सक्राइबर पाउनु भएको छ, त्यो पनि एउटा फ्यान फलोवर्स होइन, 40-45 हजार सरी लाख भने होइन, त्यो त अहिले नेपालमा कुनै पनि युट्युबमा पाएको छैन। भनेको त्यो एउटा राम्रो कलाकारले पाउने सब्सक्राइबर हो होइन, सब थोक उहाँको फ्यान फलोवर्स छ। कतिपय बेलामा उहाँको फेसबुकमा म्यासेजहरू आउला होइन, लेडिजहरूको स्पेसल, किनभने दाइ यति लेडिजहरूले चाहिँ यति मन पराउनुहुन्छ, मैले हाम्रैतिरको मान्छेहरूबाट नै त्यो देखिरहेको छु। जस्तो रमेशराज भट्टराईका गीतहरू उहाँको चाहिँ यति फ्यान छन् ताकि उहाँलाई देख्यो भने पनि बेहोस हुने खालको भनेको उहाँलाई चाहिँ देख्न पाएन हुन्थ्यो भन्ने त्यो फ्यान फलोवर्सहरू हुनुहुन्छ। कतिपय आफूलाई चाहिँ लाग्ला नि शङ्काहरू उपशङ्काहरू उब्जिन्छ कि उब्जिन्न त्यो देख्दा?
नै मलाई त्यस्तो कहिल्यै भएन, हुँदैन, किनकि म उहाँलाई विश्वास गर्छु, विश्वास दुईजना बिच समझदारी विश्वास भएपछि त्यस्तो लाग्दैन। अब त्यस्तो म्यासेजहरू आयो नि उहाँ पर्सनलाई भन्दा उहाँको सिर्जनाहरूलाई मन पराएको हो जस्तो लाग्छ।
ए त्यो हुन्न।
हजुर, हुँदैन।
मम्मीलाई चाहिँ कहिलेकाहीँ छोराले दोस्रो बिहे गर्ला भन्ने डर हुन्थ्यो कि हुन्न?
हुँदैन, लाग्दैन।
गाउँतिर नि होला नि कतिले ए मलाई त तपाईँको छोरा साह्रै मनपर्छ भन्ने तरिकाले आइराख्ला नि त होइन अहिले पनि?
कोही कोहीले भन्छन्, तर त्यस्तो किसिमले चाहिँ नै भने होला जस्तो लाग्दैन, छोराले त्यस्तो गर्ने होला पनि जस्तो लाग्दैन।
छोराले कतिको कमाएर दिन्छन् मम्मी?
दिन्छन् दिन्छन्, ठिकै दिन्छन्। अब हामीलाई नदिएर कसलाई दिने हो र? अब
तैपनि होइन, छोराले अलिक धेरै कमाएर मलाई पालोस् भन्ने हुन्छ कि हुँदैन?
त्यो त छोरासित आश त मान्न त पऱ्यो नि, पाल्ने त छोराहरूले हो नि। हो अब दिन्छन्, आमालाई कति चाहियो, खर्च चाहियो चाहियो होइन सोध्ने, चाहियो चाहियो बाबु यति भन्ने दिने, ठिकै छ, चलिरहेछ।
असन्तुष्ट छैन छोरामा?
छैन छैन, कहीँ कुनै कोणमा छैन सन्तुष्ट।
कान्छो छोराले के गर्नुहुन्छ?
जेठो
ए सरी, मैले भन्न उहाँ पश्चात ए दाइ त दाइ
कान्छो त बाबु
दाइ हुनुहुन्छ।
म कान्छु।
कान्छो, सरी जेठो छोराले
छोराको बिजनेस छ घर, त्यही बिजनेस हजुर, त्यही बिजनेस सम्हालेका छन्।
चाहिँ गाउँमै हेर्नुहुन्छ जेठो भाइ चाहिँ। ए ओके। अब दाइ आमाका लागि अन्तिममा हामी धेरै कुरा गरिरहँदाखेरि पनि दर्शकहरूलाई दिक्क लाग्ला, तर यो कुराकानी सायद दर्शकलाई दिक्क लाग्दैन, किनभने लालीगुराँसमा चाहिँ रमेशराज भट्टराईको परिवार चाहिन्छ भनेर धेरैचोटि आएको यो अफर हो, यो पुरा भएको पनि छ।
हजुर,
दाइले आमालाई एकदम समर्पित गरेर जसको गीत गाएनुहुन्छ।
अब मैले खास अघि नै त्यो प्रसङ्ग जोड्न खोजेको थिएँ। अघि आमाले तपाईँले चाडबाडको बेलामा कस्तो लाग्छ भनेर आमालाई सोध्दै गर्दा वास्तवमा चाडबाडको बेलामा विदेश बस्दा घरमा बस्नेलाई जति पीडा हुन्छ त्यो दिनमा, त्यो टिका लाउने दिनमा आफू नहुँदाखेरि त्यति नै पीडा बोध हुन्छ। मैले अब त्यो 5-7 वर्ष अगाडिको म त्यो गीत सम्झना आयो मलाई। म त्यतिखेर दुबईमा दोहोरी साँझमा गीत गाउँथेँ। त्यतिखेर दसैँको बेलामा म घरमा टिका लाउन आउन पाएको थिइनँ। त्यतिखेर सिर्जना गरेको गीत थियो। त्यो गीत एक लाइन गुनगुनाउन चाहन्छु म। हे तिम्रै हातको अछेता लाउनलाई यसपालि नि पाइन म आउनलाई, चाडबाड मानी बस्नु पर्ने मुटु जलाई जलाई, टिकाको दिनमा फोन गर्छु आमा, फोनबाटै आशीर्वाद दिनुहोला मलाई, टिकाको दिनमा फोन गर्छु आमा, फोनबाटै आशीर्वाद दिनुहोला मलाई। यो गीत अब धेरै मैले मेरो आफ्नो भोगाई, अब योभन्दा अगाडि त्योभन्दा आफू विदेशमा बसेर यता चाडबाड मनाइरहँदाको त्योभन्दा अगाडिको भोगाई, परदेश बस्नेहरूले कति पीडा भोग्दा रहेछन् चाडबाडको बेलामा भन्ने कुरो मैले महसुस गरेको थिइनँ। त्यतिखेर आफू विदेश हुँदा चाहिँ हरेक नेपाली परदेशमा त्यो दुःखमा आफ्नो घर परिवार यति धेरै सम्झना हुँदो रहेछ, यति धेरै मिस हुँदो रहेछ। अनि त्यतिखेरै त्यो म परदेश हुँदाखेरि चाहिँ गाएको गीत, त्यतिखेर मैले मेरो आमाको लागि बाबाको लागि समर्पण गरेको गीत अब यतिखेर पनि अब आज पहिलो पटक आमासँगै बसेर आमाको अगाडि गाउन पाएँ, मलाई खुसी लाग्यो।
आमा यो गीत सुन्नुभएको थियो तपाईँले?
सुनेको थिएँ
कतिको पीडा हुन्छ त्यो बेला झन् छोराले यस्तै गीत
पीडा पीडा भयो, रुन आयो। हजुर हजुर हजुर।
रुनुभयो तपाईँ घरमा बसेर? छोरालाई फोन गर्नुभयो त्यसपछि
उहाँले गर्नुभएको थियो कि टिका लाउने बेला, उतैबाट गर्नु।
हुन त मैले बाबुले गरेको थिएँ टिकाको दिनमा।
टिका लगाउने बेला फोन गर्नु?
हजुर टिका
टिकाको दिनमा टिका लाउने बेला भएपछि अनि मैले उताबाट फोन गरेको थिएँ।
त्यो बाहिरै बसेर गर्नुभएको गीत थियो कि यहाँ आइसक्यो त्यो पश्चातको सिर्जित
होइन, मलाई के अरे म 5 महिनाको लागि म अब दोहोरी साँझमा गीत गाउन दुबई जाँदैछु भन्ने थियो दसैँको बेलामा। अनि तिजको केही समयपछि अगाडि म जाने, तिजको केही समय अगाडि म जाने र तिहार पछाडि मात्रै आउने थियो। 5 महिना म उता बिताउनु पर्ने थियो, एटलिस्ट पुस माघमा आउन पर्ने थियो। अनि दसैँका लागि नै भनेर मैले 2-3वटा आधुनिक गीत प्लस अनि यो गीत रेकर्ड गरेर अनि म उता गएको थिएँ। ठ्याक्कै यहाँ दसैँको बेलामा त्यो बेलामा चाहिँ यो गीत निक्लेको थियो। अनि मैले अर्को वर्ष निकालेको त्यो गीत, जब मैले उताबाट त्यो पीडा भोगेर आएँ, पीडा भोगेर आएको अर्को वर्ष चाहिँ मैले निकालेको त्यो गीत।
जस्तो गीतले एउटा सफलता पनि पायो, त्यो गीतका शब्दहरूले शब्दभावहरूले आमाको मात्र मन छोएन, सिङ्गो नेपाली आमाको मन छोयो होइन?
नेपाली आमाको मन छ यो,
हजुर,
सबै नेपाली आमाको मनमा बसेको छ छोरा भन्ने।
सबैको मन छ। सबैको पीडा त एउटै हो नि, आमाको छोराछोरीमाथिको माया ममता पीडा एकै हो नि सबैलाई।
छोरालाई माया गर्ने साथीहरूलाई, छोरालाई माया गर्ने यति बेला धेरै दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ आमा?
मैले अब यसै गरी सधैँ माया गरिदिनुहोस्, गीतहरू सुनिदिनुहोस्, अब चाहिँ राम्रो नराम्रो प्रतिक्रियाहरू दिनुहोस्। अब यही हो मेरो चाहिँ भनाइ।
आमालाई सिकाउनु भएको थियो क्या दाइ?
नै के म अहिले अब एकछिन पछाडि अब मेरो बुढीसँग कुरा गर्नेवाला छु।
कति बाठो हुनुहुँदो रहेछ मम्मी त झन्।
यो मलाई यति आमा यति धेरै यति राम्रो बोल्नुहुन्छ मिडियामा, यसो फर्स्ट टाइम बोल्दा पनि यति राम्रो बोल्नुहुन्छ भने चाहिँ मलाई चाहिँ त्यो कन्फिडेन्स चाहिँ थिएन। म आफै दङ्ग परिरहेको छु।
भनेपछि अब म आमा नै यस्तो असाध्यै ज्ञानी, असाध्यै धेरै बुझेको जानेको, धेरै बोल्न जान्ने भएर म पनि यति टाटो बाटो भएको रहेछु जस्तो लागेको छ मलाई चाहिँ।
त्यो त स्योर स्योर आमा गुण रहेछ छोरामा।
किनभने म यति यति राम्रो, यति राम्रोसँग बोल्नुहुन्छ मेरो आमा भन्ने लागेको थिएन, किनभने सरल बोल्नुहुन्छ, कम बोल्नुहुन्छ भन्ने लागेको थियो। अब इन्टरभ्यूमा यति आनन्द खुलेर निडर, अब यो पहिलो पटक क्यामेरा फेस गर्न त जसलाई पनि गाह्रो हुन्छ, तर यस्तो आनन्द कस्तो राम्रोसँग बोल्नु भएको छ, मलाई असाध्यै खुसी लाग्छ। खुसी लाग्यो मलाई त। मैले सिकाएको होइन, केही प्रिपेरेसन पनि थिएन, एक्कासी तपाईँले फोन गरेर दाइ आउँछु भन्नुभयो, भोलि बिहान आउनुहोस् है भनेर। अझै केही सिकाउँथेँ होला बरु, केही सिकाउनै पाएको म त
म त त्यो त सस्पेन्ड नै हो दाइ, म त फेरि सिकाउनुहुन्छ भनेर नै आजै आउँछु भनेको।
म आउँछु है दाइ भन्नुभयो, आधा घन्टामा आइहाल्नुभयो। म मेरा गीतहरू सेयर गर्न व्यस्त थिएँ, केही सिकाउन नपाउँदा नि यति राम्रो बोल्नु रहेछ, मलाई त असाध्यै खुसी लागेको छ।
ओके, thank you दाइ। अन्तिममा आम दर्शकलाई के छ तपाईँको नयाँ सिर्जना आउने क्रममा भ्रष्टाचार थोरै गाइदिनुहोस् त्यसपछि।
अब आजकै दिनबाट मेरो अब भ्रष्टाचार गीत बजारमा आएको छ अनि असाध्यै राम्रो प्रतिक्रिया आएको छ। धेरै राम्रा राम्रा व्यक्तिहरूले मलाई फोन गरेर बधाई अनि शुभकामना दिइरहनु भएको छ। अब खास गीतमा सधैँभरि हामी नेतालाई मात्रै गाली गर्ने, सरकारलाई मात्रै गाली गर्ने, खालि उसले मात्रै गरेन भन्ने, एउटै मात्र व्यक्तिलाई लालछना लगाउने त्यो थियो भने यसपालि मैले गीतमा के समेटेको छु भने हामी जनता पनि, हामी जनता आफै भेडा जस्ता छौँ। हामीले के अरे चुनावका ताका जनताका नेता छान्ने बेलामा चाहिँ मासु भातमा बिक्ने, थोरै दुई चार पैसामा बिकेर जस्ता नेतालाई पनि भोट दिने, आज ती नेता पुगेर तिनले भ्रष्टाचार गर्दाखेरि अनि आज औँलो ठड्याएर हुँदैन। हामीले सुरुवातदेखि हामी जनता पनि हाम्रा पनि कमजोरी छन्। यता यो पक्षलाई समेटेको छु, हामीले राम्रा व्यक्तिलाई सम्मान गर्नुपर्छ भन्ने कुरा समेटेको छु। देशका अभियन्ताहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ र उनीहरूलाई ऊर्जा थपिदिनुपर्छ भन्ने कुरा, देशमा रहेका पत्रकारहरू जो पत्रकारिता बिना नै पत्रकार भएका छन् त्यस्ता पत्रकारहरूका बारेमा पनि मैले व्यङ्ग्य गरेको छु। समग्र एउटा देशमा अहिले जे जस्तो अवस्थामा गुज्रिरहेको छ सबैलाई व्यङ्ग्य गरेको छु, सबैबाट राम्रो प्रतिक्रिया पाइरहेको छु। यसको एक लाइन चाहिँ अब खास मैले यस्तो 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 भइरहेको छ देशमा भन्छु, त्यसपछि भइगयो अब यस्ता कुरा खोल्नै हुँदैन, यो नेपाल हो, यो नेपाल हो, यहाँ भ्रष्टाचारको विरुद्धमा बोल्नै हुँदैन, यहाँ नेताहरूको विरुद्धमा बोल्नै हुँदैन, यहाँ सरकारको विरुद्धमा बोल्नै हुँदैन भनेर सबै किसिमका कुराहरूलाई समेटेको छु। मलाई लाग्छ धेरै 3 करोड नेपाली जनताहरूको आवाज बोलेको छ यो गीतले। अब उहाँहरूका भोगाई बोलेको छ, उहाँहरूका देखाइ बोलेको छ। मलाई विश्वास छ सबैले यो गीत मन पराउनुहुन्छ।
Okay, thank you so much दाई, र भाउजूलाई पनि धन्यवाद छ, नानीलाई पनि धन्यवाद छ।
हस्, thank you.
केही छ दाई अन्तिममा भन्नुपर्ने?
Thank you so much. अब मेरा गीत सिर्जनाहरूलाई विगतका दिनमा जसरी माया गरिदिनु भएको छ त्यसरी नै अब आगामी सिर्जनाहरूलाई माया गरिदिनु होला। अब झन् मैले भनिसकेँ, बहुला गीतलाई त्यति असाध्यै माया गर्नुभएको छ। त्यही लेभलका गीतहरू तपाईँलाई कस्ता गीतहरू मनपर्छन् त्यस्तै सिर्जनाहरू सकेसम्म धेरै मिहिनेत गरेर कम सिर्जना ल्याउने तर राम्रा सिर्जना ल्याउने प्रयासमा छु। मेरा सिर्जनालाई माया गरिदिनु होला। र भर्खरै मात्र रिलिज भएको भ्रष्टाचार गीत जसले एउटा 3 करोड नेपालीको आवाज बोलेको छ, उक्त गीत पनि यहाँहरू सबैले हेरिदिनु होला। मेरो आग्रह छ यहाँहरू सबैलाई धेरै धेरै, यहाँहरू सबै मेरो भगवान हुनुहुन्छ, यहाँहरू मेरो सदा यहाँको सदा भक्त भइरहन पाऊँ, यही शुभ आशीर्वाद दिनुहोला।
त्यही भन्नु हुन्छ। हामी यो गीतलाई पनि कमेन्टमा राख्नेछौँ, यो अन्तर्वार्ताको तल कमेन्टमा पनि दर्शकले हेर्न पाउनुहुनेछ, यो पनि जानकारी गराउँछु। आमा धन्यवाद।
हजुर नमस्कार।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।